नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। वन क्षेत्र अतिक्रमण गर्नेलाई नै स्थायी रूपमा जग्गा दिने सरकारको तयारी। अनधिकृत बसोबासलाई वैधता समुदायकै बीच द्वन्द्वको जोखिम। पर्याप्त गृहकार्य र कानुनी पूर्वाधार बिनै नयाँ योजना र कार्यक्रम ल्याउने प्रवृत्तिमा सुधार आएन। राजनैतिक घोषणाकै आधारमा बजेट छुट्याएका कार्यक्रम एकपछि अर्को असफल। विदेशी कम्पनीले लाभांशवापत एकै वर्ष लगे 38 अर्ब रुपैयाँ। सरकारले विश्वास दिलाउन नसक्दा वैदेशिक लगानी भने 11 अर्ब मात्र भित्रियो। हङकङको प्रदर्शनमा चीनको कडा प्रतिक्रिया, कानुनको शासनको पक्षमा उभिन अपिल, उग्र बन्दै गए सह्य नहुने चेतावनी। र दक्षिण एसियाली खेलकुदमा कराँते समेटिएपछि नेपाली खेलाडी उत्साहित, 84 जना खेलाडी प्रशिक्षणमा, स्वर्ण पदकको अपेक्षा।
वन क्षेत्र ओगटेर बसोबास गर्दै आएकाहरूलाई सरकारले त्यही ठाउँमा स्थायी रूपमा जग्गा उपलब्ध गराउने गरी विधेयक तयार पारेको छ। हाल संसदीय समितिमा छलफलमै रहेको भूमि ऐन 2021लाई संशोधन गर्न बनेको उक्त विधेयक जस्ताको त्यस्तै पारित भए करिब 1 करोड बढी कित्ता सरकारी वनको जग्गा व्यक्तिको नाममा पुग्नेछ।
सुकुम्बासी तथा अन्य नाममा सरकारी वनमा बसोबास गर्दै आएकाहरूलाई व्यवस्थित गर्न भन्दै भूमि व्यवस्था मन्त्रालयले स्थायी रूपमै जग्गा दिन मिल्ने कानुन बनाएपछि विवाद चुलिएको छ। अभिलेखमा सरकारी वा वन क्षेत्रको जग्गा भए पनि 10 वर्ष अघि नै व्यक्तिले ओगटेका छन् भने एक पटकका लागि तिनै व्यक्तिलाई जग्गा दिन मिल्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। विधेयकमाथि संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा दफावार छलफल चलिरहेको छ। सुकुम्बासी र अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्न भन्दै सरकारी जग्गा व्यक्तिलाई दिन मिल्ने गरी कानुन बनाएको मन्त्रालयको भनाइ छ।
हाम्रो अहिलेको उद्देश्य के हो भने यस्तो किसिमको अनौपचारिक भूसम्बन्धलाई व्यवस्थित गर्नुपर्छ। एकपटकका लागि हामीले विगत लामो समयदेखि बसोबास गरिआएका व्यक्तिहरू जुन जङ्गलको अहिलेको जङ्गल होइन, अहिलेको जङ्गलको क्षेत्र होइन, त्यस्तो क्षेत्रमा स्वाभाविक पचासौँ वर्षदेखि बसोबास आएका छन् भने राज्यको कर्तव्य हुन्छ उनीहरूको बसोबासको व्यवस्था गर्ने। त्यसैले अहिले चाहिँ हाम्रो यो प्रस्तावित ऐनमा एकपटकका लागि हामीले त्यस्तो समस्या समाधान गर्नुपर्छ भनेर प्रस्ताव गरेका छौँ।
जग्गा उपलब्ध गराउँदा तोकिएको मूल्याङ्कनको 1/4 मात्र दस्तुर तिरे पुग्नेछ। यसले वन अतिक्रमणलाई वैधानिकता मात्र दिने छैन, वन क्षेत्रको जग्गा हडप्ने प्रवृत्ति झनै मौलाउनेछ। सरकारले एकपटकका लागि मात्र भन्दै हडप्नेलाई नै जग्गा उपलब्ध गराउँदा गलत नजिर स्थापित भई स्थानीय तहमा समुदाय र भूमिहीन बीचमै द्वन्द्व निम्तिने जोखिम पनि उत्तिकै छ।
एकदमै विधेयकहरू बाजिने, कन्ट्रोभर्सी पनि हुने, त्यसले के गर्छ भने कन्फ्लिक्ट सिर्जना गर्छ। जुन चाहिँ अहिले बसिरहेकोलाई त्यहीँ बसोबास गर्ने व्यवस्था चाहिँ सरकारले जुन प्रस्ताव गरेको छ यो पास भयो भने असाध्यै ठुलो कन्फ्लिक्ट सुरु हुन्छ। होइन, यो त पास गर्नै हुँदैन, सरकारले यसको विषयमा सोच्नुपर्छ, किनकि अब हामी मात्रै होइन, खास सिङ्गो वन तथा वातावरण मन्त्रालय पनि छ र हामीले त कम्युनिटी फरेस्ट्रीलाई धेरै धेरै अतिक्रमणको चपेटा त्यहाँ परेकोले गर्दा सिङ्गो त्यहाँको एउटा कम्युनिटी पनि निराश छ होइन। हामी बोलेका छौँ, अब हाम्रो र भूमिहीनहरूको बिचमा कन्फ्लिक्ट गराइदिएको छ, त्यो हामी चाहँदैनौँ।
विगतमा वन क्षेत्र हडपेर अहिले दाङको भालुबाङ, सालझन्डी, मुर्गिया लगायत धेरै स्थानमा वन क्षेत्रमा सहर नै बसिसकेको छ। प्रारम्भिक आँकडा अनुसार सहरसहित सुकुम्बासी तथा अन्य व्यक्तिले देशैभर 1 करोड बढी कित्ता सरकारी वनको जग्गामा बसोबास गरेका छन्, जसको क्षेत्रफल यकिन छैन। हडपेकै आधारमा यति धेरै जग्गा स्थायी रूपमा दिने नीति अख्तियार गर्नु अघि यसको असरबारे पनि गम्भीर छलफल गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।
सरकार सञ्चालन नियमावली 2064 र सरकारको कार्यविभाजन नियमावली 2074मा पर्याप्त कानुनी आधार र कार्यविधिगत तयारी गरी परिपक्व योजना मात्र ल्याउनु पर्ने व्यवस्था छ। तर सरकारले यो व्यवस्थालाई व्यवस्था गरी राजनीतिक घोषणाको रूपमा नयाँ नयाँ योजना अघि सार्दा एकपछि अर्को असफलता हात लागिरहेको छ।
एसियाली विकास बैंकको सहयोगमा 11 वर्ष पहिले राष्ट्रिय परिचय पत्रको अवधारणा अघि सारिए पनि गत वर्ष मात्र सिंहदरबारका 7000 कर्मचारी र 5 जिल्लाका बासिन्दालाई पहिलो चरणमा वितरण गरियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि असार 24मा परिचय पत्र लिए। यसैका लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले करिब 1 अर्ब रुपियाँ खर्च गरिसकेको छ। त्यति मात्र होइन, यो आर्थिक वर्ष 8 अर्ब बजेट छुट्याइएको परिचय पत्र छाप्न मन्त्री परिषदको निर्णयबाट करिब 2 अर्बको ठेक्का फ्रान्सेली कम्पनीलाई दिएको छ। तर प्रधानमन्त्री ओलीसहित 97,000 भन्दा बढीले लिएको परिचय पत्र पुरै विवरण नभएको र प्राविधिक त्रुटिका कारण सच्याउनु पर्ने निर्णय साउन 6 गतेको मन्त्री परिषद बैठकले गरेको छ। परिचय पत्रमा के विवरण हुने, यसले के काम गर्ने र कस्तो अवस्थामा सच्याउने लगायतका व्यवस्थासहित विधेयक बल्ल संसदीय समितिमा पुगेको छ। कानुनी पूर्वाधार र प्रष्ट प्रयोजन बिना अघि बढाउँदा समय र स्रोतको लगानी औचित्यहीन देखिएका यस्ता अरू कैयौं योजना छन्।
व्यवस्थापिकाले अधिकार प्रत्यायोजन गरे अनुसार नियम कार्यविधिहरू चाहिँ कार्यपालिकाले बनाउँछ। त्यही कार्यपालिकाले नियम कानुन बनाएपछि अनि कार्ययोजनामा जान्छ, नत्र भने योजनाको कार्यान्वयनको सुरुवातै हुँदैन। त्यस्तो चलन हो, गर्नुपर्ने त्यसो हो। अब अहिले त पहिला काम गर्ने अनि अप्ठ्यारो पर्ने छ कि क्या हो भन्ने हिसाबले अनि कानुन बनाएर त्यसलाई चाहिँ समर्थन गर्ने भन्ने हिसाबको कुरो आएको।
कार्यविधि बिना नै गत वर्ष 3 अर्ब 10 करोड रुपियाँ बजेटसहित घोषणा गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रमले पनि अपेक्षित उपलब्धि हासिल गर्न सकेन। यस वर्ष फेरि 5 अर्बको आफ्नो गाउँ आफै बनाऊ, 5 अर्बको राष्ट्रपति शैक्षिक सुधार कोष, 1 अर्ब 50 करोडको चिनौ आफ्नो माटो बनाऊ आफ्नै देश जस्ता कार्यक्रम घोषणा गरिएको छ, जसको कुनै कानुनी पूर्वाधार छैन।
कार्यविधि चाँडै बनाउनु पर्यो, निर्देशिका बनाउनु पर्यो, त्यो कानुन बमोजिमको निर्देशिका हुनु पर्यो। निर्देशिकाले मनलाई बनाउनु पाइन्न। कानुन पनि ड्यु प्रोसेस अफ ल भन्छन्, कानुनको उचित कार्यविधि अनुसार बनाउनुपर्छ। त्यस कारणले जुनसुकै कार्यक्रम वा कार्यनीति वा परियोजना या योजनालाई कार्यान्वयन गर्नको निम्ति कानुन बमोजिम गर्नुपर्छ। कानुन छैन भने गर्न पाइन्न।
कानुनी आधार बिना योजना र कार्यक्रम घोषणा गर्ने प्रवृत्ति राजनीतिक र प्रशासनिक अराजकताको नमुना हो। यसले न लक्षित उद्देश्य पूरा गर्न सक्छ न त सुशासनलाई नै टेवा दिन सक्छ। त्यसैले पर्याप्त तयारी गरेर मात्रै योजना र कार्यक्रम घोषणा गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
स्कुल विभागको नेतृत्वबारे सत्तारूढ दल नेकपामा विवाद चर्किँदै गएको छ। स्कुल विभागमा पूर्व एमाले र माओवादी पक्षले आआफ्नो अडान नछाडेपछि नेकपा अन्य विभागमा पनि नेतृत्व हेरफेर गर्ने निष्कर्षमा पुगेको छ। पटक पटक सारेपछि विवाद मिलाउन बसेको आजको बैठकमा पनि स्कुल विभागको नेतृत्वमा पूर्व एमाले र माओवादीले आआफ्नो दावी छाडेनन्। विवाद बढ्दै गएपछि नेकपाले अन्य विभागमा पनि आकांक्षीहरूलाई सोध्ने र अहिलेको प्रस्ताव नै परिमार्जन गर्ने तयारी गरेको हो। आज कुनै टुङ्गो नलागेपछि सचिवालय बैठक 15 दिनसम्मका लागि स्थगित गरिएको छ।
सबै कमरेडहरूको कार्यविभाजनका निम्ति सबैसँग रुचिका प्राथमिकताहरूका बारेमा पनि सोध्ने, सल्लाह गर्ने र व्यवस्थित र परिमार्जित प्रस्ताव ल्याउने गरी आजको बैठक साउन 28 गते 3 बजेसम्मको लागि स्थगित गरिएको छ।
महत्त्वपूर्ण मानिएका विभाग हात पार्ने होडबाजीले विवाद लम्बिँदै जाँदा नेताहरूले भने गृह कार्य नपुगेकोले बैठक स्थगित गरिएको भनेका छन्।
गृह कार्य गर्न बाँकी छ।
विवादित विषयलाई चाहिँ थाती राखेर अन्य विषय चाहिँ टुङ्ग्याउने भन्ने थियो।
अब 28 गते।
नेकपाका 32 मध्ये एमाले पक्षधरले 18 र माओवादी पक्षले 14 विभागको नेतृत्व लिने यसअघि नै सहमति भएको थियो। त्यसमा माधव कुमार नेपाललाई विदेश, वामदेव गौतमलाई सङ्गठन र ईश्वर पोखरेललाई स्कुल विभागमा प्रस्ताव गरिएको छ। अर्थ र प्रचार भने माओवादी पक्षधरले लिने सहमति दुई अध्यक्षबीच भएको थियो। तर स्कुल विभागमा माओवादी पक्षबाट नारायण काजी श्रेष्ठले अडान छाडेका छैनन्।
एमाले पक्षबाटै घनश्याम भूषालले पनि दावी गरेका छन्। विवादित विभागबारे अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच पटक पटक छलफल भए पनि अझै सहमति हुन सकेको छैन। जिम्मेवारी दिने प्रस्ताव परिमार्जन भए अहिलेका नाममा पनि फेरबदल हुन सक्नेछ। स्कुल विभाग कसले लिने भन्नेमा कुरा नमिल्दा नेकपाको सचिवालय बैठक यसअघि पनि 3 पटक स्थगित भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र राजपा नेपालले प्रतिनिधि सभाको बैठक अवरुद्ध पारेका छन्। दुई दलका सांसदले सर्लाहीमा विरोध प्रदर्शनका क्रममा मृत्यु भएका सरोज नारायण सिंह र नेत्र विक्रमचन्द समूहका नेता कुमार पौडेलको मृत्युका सम्बन्धमा संसदीय छानबिन समिति गठनको माग गर्दै आज बैठक अवरुद्ध गरेका हुन्। बैठक सुरु हुनासाथ कंग्रेस र राजपाका सांसद उभिएका थिए। सभामुख कृष्णबहादुर महराले अवरोधकै अवस्थामा कार्यसूची अगाडि बढाउन खोजेपछि कंग्रेस र राजपाका सांसदले रोस्टम अगाडि गएर नाराबाजी गरे। उनीहरूले सभामुखसँग संसदीय सर्वोच्चता कायम गर्न समेत माग गरे। तर सभामुख महराले भने बैठक अवरोध रहेको अवस्थामा संसदीय सर्वोच्चता कायम हुन नसक्ने जवाफ दिए।
वातावरण बनाउने हो। संसदमा अवरोध हुँदैन मान्य सदस्यहरू। संसद अवरोध भएपछि छलफल हुँदैन, छलफल नभएपछि सर्वोच्चता कायम हुँदैन। अवरोध हटाउने बित्तिकै सबै विषयमा मान्य सदस्यले उठाउनु भएको विषय लगायत सम्पूर्ण विषयमा छलफल हुन्छ र छलफलबाट एउटा निकास निस्किन्छ। त्यही संसदीय सर्वोच्चता हो मान्य सदस्यहरू। म मान्य सदस्यहरूलाई अवरोध हटाएर आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु।
सभामुखले नाराबाजी बन्द गरेर आफ्नो स्थानमा गएर बस्न आग्रह गरे पनि कंग्रेस र राजपाका सांसदले मानेनन्। 40 मिनट लामो नाराबाजीपछि सभामुखले बैठक साउन 15 गतेसम्मका लागि स्थगित गरेका छन्। यी दुई दलले यसअघि असार 24 गते पनि संसदीय छानबिन समिति गठनको माग गर्दै बैठक अवरुद्ध पारेका थिए। चारवटा मानवाधिकारवादी अन्तर्राष्ट्रिय संस्थाले 10 वर्षे सशस्त्र द्वन्द्वका पीडितलाई न्याय दिन सरकार असफल भएको आरोप लगाएका छन्। Amnesty International, International Commission of Jurist, Human Rights Watch र ट्रायल इन्टरनेसनलले संयुक्त विज्ञप्ति जारी गरी द्वन्द्वकालीन मानवाधिकार उल्लङ्घनका घटनाका दोषीलाई कारवाही गर्ने दिशामा सरकारले कामै नगरेको आरोप लगाएका हुन्। ती संस्थाले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा पदाधिकारी नियुक्तिको प्रक्रियाको पारदर्शितामाथि पनि प्रश्न उठाउँदै नियुक्ति प्रक्रिया नै रोक्न आग्रह गरेका छन्। ती दुवै आयोग सम्बन्धी कानुन अन्तर्राष्ट्रिय मापदण्ड र सर्वोच्च अदालतको आदेश अनुसार संशोधन गर्न आग्रह गरिएको छ। नेताहरूको अल्पकालीन स्वार्थमा संक्रमणकालीन न्याय प्रभावित भएको भन्दै विज्ञप्तिमा पीडितले न्याय र दोषीले सजाय पाउने गरी समयबद्ध योजना बनाउन आग्रह पनि गरिएको छ। न्याय परिषदले 4 जना न्यायाधीशमाथि छानबिनका लागि दुईवटा समिति बनाएको छ। परिषदको आज बसेको बैठकले उच्च अदालत पोखराका 3 जना र काठमाडौँ जिल्ला अदालतका 1 जना न्यायाधीशले गरेको फैसलालाई लिएर उनीहरूमाथि छानबिन गर्न दुई अलग समिति बनाएको हो। परिषदले उच्च अदालत पोखराका न्यायाधीशहरू जीवनहरि अधिकारी, रामचन्द्र यादव र नरबहादुर शाहीमाथि छानबिनका लागि सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्लको नेतृत्वमा समिति बनाएको छ। ती 3 जना न्यायाधीशमाथि क्षेत्राधिकार नै नभएको, अन्तशुल्क सम्बन्धी मुद्दामा सुनवाई गरी निजी कम्पनीलाई फाइदा पुर्याएको र सरकारलाई हानि पुर्याएको आरोप छ। यस्तै काठमाडौँ जिल्ला न्यायाधीश अर्जुन कोइरालाले ललितपुरको जिल्ला न्यायाधीश हुँदा एक मुद्दामा विवादास्पद फैसला गरेको विषयमा छानबिन गर्न सर्वोच्चकै न्यायाधीश तेजबहादुर केसीको नेतृत्वमा समिति गठन गरिएको छ। परराष्ट्र मन्त्रालयले विदेशीस्थित नेपाली नियोगहरूको प्रभावकारिता र औचित्यका आधारमा यसको पुनरावलोकन तथा पुनःसंरचनाका लागि अध्ययन थालेको छ। साथै यथासक्दो छिटो नेपाल र भारतबीच रहेको मन्त्री स्तरको संयुक्त संयन्त्रको बैठक बसेर विकास आयोजनालाई सक्रियता दिने तयारी पनि अघि बढाएको छ। यससहित उच्चस्तरको भ्रमण, आदान प्रदान तथा बीआरआई र इन्डो पेसिफिक रणनीतिमा नेपालको भूमिका लगायतका विषयमा सहकर्मी नवराज पाण्डेले परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग कुराकानी गरेका छन्।
नेपालको कूटनीतिक सम्बन्धको कुरा गर्दाखेरि विदेशमा रहेका कतिपय हाम्रा राजदूतावासहरूको प्रभावकारिता र औचित्यमाथि प्रश्न उठ्ने गरेको छ। यस्तो विषयमा पुनरावलोकन गर्ने वा यस्तो विषयमा केही छलफल, यसको औचित्यको, यसको उपादेयताको केही छानबिन केही मन्त्रालयले केही गरिरहेको छैन?
यो प्रश्न गम्भीर रूपमा उठिसकेपछि हामीले एउटा कार्यदल नै बनाएर यस सम्बन्धमा अध्ययन गरिरहेका छौँ। केही पुराना ठाउँहरू जहाँ हामीले दूतावास स्थापना गऱ्यौँ त्यहाँ त्यति प्रभावकारी भएन भन्ने गुनासाहरू पनि छन्। यी समग्र पक्षहरूको पुनरावलोकनसहित नयाँ ठाउँमा हामीले हाम्रो कूटनीतिक उपस्थिति विस्तार गर्नुपर्छ भने कस्तो कुन स्वरूपमा भइरहेकाहरूलाई प्रभावकारी बनाउनुपर्छ भनेदेखि त्यसमा गर्नुपर्ने कामहरू, तिनीहरूलाई रिलोकेट गर्नुपर्नेछ, नयाँ ठाउँमा स्थानान्तरण गर्नुपर्नेछ भने त्यो पनि, र केही ठाउँमा वास्तवमा उपादेयता छैन भने तिनीहरूलाई क्लोज नै गर्ने हिसाबले पनि यो एउटा टिओआर दिएर यो क्षेत्राधिकार सहितको एउटा कार्यदल हामीले बनाएका छौँ। कार्यदलले अध्ययन गरिरहेको छ। त्यो प्रतिवेदन हामीलाई प्राप्त भइसकेको छैन। प्राप्त हुनसाथ यस सम्बन्धमा आवश्यक निर्णय गर्छौँ।
श्रीलङ्कामा रहनुभएका राजदूत विश्वम्बर प्याकुरेलले राजीनामा दिनुभयो। राजीनामा उहाँले कतिपय सन्दर्भमा हाम्रा राजदूतहरू सम्बन्धित देशमा रहेका राजदूतप्रति चाहिँ मन्त्रालयले खासै चासो नराख्ने मात्रै होइन कि त्यहाँका कर्मचारीहरूले समेत असहयोग गरेको। यस सन्दर्भमा किन अब यो राजनीतिक नियुक्तिमा जाने राजदूतहरूलाई कर्मचारी तहबाट हुने यस्तो खालको असहयोगको विषयमा मन्त्रालय जानकार छ?
म चाहिँ अलिकति आश्चर्यमा परेको छु। मसँग उहाँले जुन ढङ्गले कुराकानी गर्नुभएको थियो ती विषयहरू यसमा उल्लेख थिएनन्। अब सामान्य कमीहरू रहेका हुन सक्छन्। म मन्त्रालयबाट जवाफहरू दिने मामलामा कहिलेकाहीँ कमी नै रहँदैन त म दावा गर्दैन, तर राजनीतिक नियुक्तिमा गएकै राजदूतलाई राजनीतिक नियुक्तिको माध्यमबाट जानुभएका चाहिँ हाम्रा नियोग प्रमुखहरूलाई नै आग्रह राख्नुपर्ने त्यस्तो कुनै सोच पनि छैन। त्यो आग्रह राख्दा पनि राखिँदैन। अब सामान्य कमीहरू कहिलेकाहीँ रहेका हुन सक्छन्, त्यो नै राजीनामाको कारण बन्छ भन्ने मलाई लाग्दैन।
अब नेपाल भारत सम्बन्धको नि अलिकति कुरा गरौँ। छिटै भारतबाट नेपालमा उच्चस्तरीय भ्रमणको सम्भावना छ भनेर धेरै चर्चाहरू पनि भएका छन्। यस विषयमा केही तयारी अगाडि बढेको छ? यसको केही छिटै के अपेक्षा गर्न सकिन्छ?
मैले मेरो समकक्षी एस जयशङ्करलाई नेपाल भ्रमणको निम्तो दिएको छु। हामीले गत वर्ष गर्नुपर्ने गर्ने एक खालको तयारी गरेर पनि गर्न नसकेको नेपाल भारत संयुक्त आयोगको जोइन्ट कमिसनको बैठक गर्नुपर्नेछ। यसचोटि त्यो नेपालमा आयोजना हुन्छ। त्यसो भएर हामी सकभर भदौ महिनाभित्रै यो बैठक चाहिँ आयोजना गर्ने गरी अहिले छलफलहरू गरिरहेका छौँ। मिति तय भइसकेको छैन, तर म आशावादी छु हामीले छिटै संयुक्त आयोगको बैठक बस्नेछौँ। सँगसँगै सम्माननीय राष्ट्रपतिज्यूको तर्फबाट भारतका महामहिम राष्ट्रपतिलाई हामीले निमन्त्रणा गरेका छौँ र सम्माननीय प्रधानमन्त्रीज्यूले भारतीय प्रधानमन्त्रीज्यूलाई पनि नेपालको र अझ खास गरी लुम्बिनीको भ्रमणको निम्तो दिनुभएको छ। मलाई लाग्छ यी सबै भ्रमणहरू समयक्रममा हुनेछन्, तिनीहरू एक किसिमले पाइपलाइनमै छन्।
दक्षिणी सँगसँगै उत्तरी छिमेकी चीनतर्फबाट पनि उच्चस्तरको भ्रमणको हुने भनेर धेरै चर्चाहरू पनि कुराहरू पनि आएका छन्। यसको लागि केही त्यस्तो ठोस तयारी वा त्यो सम्भावना के हामी आकलन गर्न सकिन्छ?
सम्भावना छ, यद्यपि मितिहरू तय भएका छैनन्, तर यहाँले भन्नुभयो जस्तो मित्र राष्ट्र चीनबाट उच्च स्तरको राजनीतिक भ्रमण नभएको लामो समय भएको छ। उहाँहरूले त्यो कुरा अनुभूत पनि गर्नुभएको छ। दुवै देशका कूटनीतिक नियोगहरू आपसमा सम्पर्कमा छन्, छलफलमा छन् र त्यो भ्रमण पनि हुनेमा हामी आशावादी छौँ।
सँगसँगै चीनसँगै हाम्रो अर्को सम्बन्ध जोडिएको जस्तै बेल्ट एन्ड रोड इनिसिएटिभमा हामी त्यहाँ सहभागी भयौँ। परियोजना छनौटदेखि लिएर कामहरू द्रुत रूपमा अघि बढ्न सकेन वा देखिने गरी यसको परिणाममुखी कामहरू नभएको भनेर टिप्पणीहरू भइरहेका छन्। यो कागज र भाषणमा मात्रै सीमित भयो भनेर टिप्पणी हुने अवस्थाको सृजना कसरी भयो?
हामीले बीआरआई अन्तर्गत गरिने केही परियोजनाहरूको छनौट गरेका छौँ। बीआरआईको विस्तृत फ्रेमवर्कभित्र नेपालले अगाडि सारेको हिमालयन आरपार बहुआयामिक यातायात सञ्जाल र नेपाल चीन सीमा वारपार रेलमार्ग त्यसको सूचीमा परेको छ र जुन हामीले योजनाहरू प्रस्ताव अगाडि सारेका छौँ तिनीहरूलाई कार्यान्वयन गर्ने त्यसको फन्डिङ मोडालिटी, त्यसको कार्यान्वयन ढाँचा, त्यसको समय तालिका, त्यसको पनि प्राथमिकीकरणको बारेमा अहिले दुवै देशको बिचमा सघन छलफलहरू भइरहेको छ।
यो बीआरआईको सक्रियतामाथि चाहिँ अर्को प्रश्न पनि उठ्ने भने चाहिँ जस्तै अमेरिकी परियोजना इन्डो पेसिफिकको यो चेपुवाको कारण हो कि भनेर पनि प्रश्नहरू उब्जिएका छन्।
अनि यसमा चेपुवाको अर्थमा हेर्नै हुँदैन।
त्यस्तो हामी चेपुवामा छौँ।
हाम्रो नेपालको प्राथमिकता नेपालको चासो नेपालको विकाससँग हो। विकाससँग जोडिने हरेक परियोजनालाई हाम्रो स्वागत छ, तर हामी त्यसबाहेकका जुन परियोजनाहरूले या त सैन्य गठबन्धनको अर्थ दिन्छन् या जसभित्र अलिकति ध्रुवीकरण निम्त्याउने त्यस्ता खालका केही उद्देश्यहरू हुन्छन्, त्यसबारेमा नेपाल सचेत छ। हामी त्यस्तो कुराहरूलाई प्राथमिकता राख्दैनौँ, त्यस्ता कुराहरूमा हाम्रो चासो हुने कुरा भएन।
प्रदेश प्रहरी सम्बन्धी विधेयक संसदीय समितिमा दफावार छलफलकै क्रममा छ। विशेष गरी प्रदेशमा प्रहरीले लगाउने पोसाक कस्तो बनाउनेदेखि प्रमुखको पदलाई के भन्ने लगायतका विषय बहसमा छन्।
अहिले देशैभर नेपाल प्रहरीले लगाउने पोसाक निलो रङको छ। कार्यालय तथा बाहिर खटिनेहरूको पोसाक फरक फरक देखिए पनि रङ भने निलो नै भएकोले प्रहरीको पहिचान प्रष्ट खुल्छ। तर अब नेपाल प्रहरी सङ्घीय संरचनामा जाने भएपछि राज्य व्यवस्था समितिमा सांसदहरूले हरेक प्रदेशमा प्रहरीको फरक फरक पोसाक राख्न पाउने गरी कानुन ल्याउन जोड दिएका छन्। प्रहरीको दर्जानी चिन्ह एउटै भए पनि प्रदेश प्रहरीको पोसाक फरक हुनुपर्ने मागप्रति प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले भने असहमति जनाएका छन्। अहिले पोसाकले नै प्रहरीको पहिचान हुने भएकोले देशैभरका प्रहरीको पोसाकमा एकरूपता हुनुपर्ने खनालको भनाइ छ। बरु हरेक प्रदेशका प्रहरीको पाखुरामा सम्बन्धित प्रदेशको नाम अथवा टोपीसम्म प्रदेशअनुसार फरक राख्न सकिने उनको प्रस्ताव छ।
यसको प्रेजेन्ट पर्सनालिटीले गर्दा पब्लिकमा जाँदाखेरि त आफ्नो दुःख व्यथा भनुन् भन्ने किसिमको यो बनाएरै डिजाइन भएको हो। अब यहाँ अहिले जुन कुराहरू आइरहेछन् यसमा चाहिँ अब लोगोले विभिन्न प्रदेशको जाने, देशको त अब देशको प्रतिनिधित्व गर्दा त सबै जान्छन्, प्रदेशका पनि जान्छन्, यहाँका पनि जान्छन्, सबै जान्छन्। त्यसले गर्दाखेरि केही युनिफर्मको हकमा सङ्घीयमा केही के अरे यो उसमा टोपीसम्ममा चाहिँ हामी जाँदा त्यति उ नहोला, तर युनिफर्मको हकमा चाहिँ एउटै किसिमको युनिफर्मिटी जानु जरुरी छ। र यहाँ ब्याजको हकमा चाहिँ आम ब्याज देखिने गरी प्रदेशको उसमा चाहिँ त्यो छुट्टा छुट्टै प्रदेशको राम्रोसँग डिस्टिङ्क्ट गरेर जाँदा राम्रो होला भन्ने लाग्छ।
समितिमा प्रदेश प्रहरी प्रमुखलाई के सम्बोधन गर्ने भन्ने पनि सांसदहरूबीच सहमति जुट्न सकेको छैन। प्रदेश प्रहरीको प्रमुखमा डीआईजीलाई खटाउन थालिएको छ। प्रदेश प्रहरीको पोसाकदेखि क्षेत्राधिकारसम्मको विषयमा छलफल र बहस भइरहे पनि प्रदेश सांसद तथा सरकारसँग भने खासै समन्वय गरिएको छैन।
त्यो विवाद हुँदाखेरि मलाई एउटा अचम्म के लाग्छ भने जसलाई यो ऐनले पनि कमान असर गर्ने हो सङ्घीय सरकार, प्रदेश सरकार, सरी, प्रदेश सरकारलाई यसमा सहभागी किन नबनाइएको? देश त एउटै हो नि त। यदि यो ऐनले उनीहरूको पनि ऐनलाई असर पार्ने हो, उनीहरूको पनि काम कारबाहीलाई सुपरभिजन गर्ने हो भने र यहाँ विवाद भयो संसदमा भने उहाँहरूको पनि प्रतिनिधि बोलाएर छलफल गर्नु पर्यो। तपाईँहरूको यसमा भनाइ के हो त्यो सोधिदिनु पर्यो नि त।
60 वर्षभन्दा लामो इतिहास बोकेको नेपाल प्रहरी पहिलो पटक व्यापक पुनर्संरचनाको सङ्घारमा छ। सङ्घीय संरचनामा जाँदा यसको विगतको पहिचान पनि ख्याल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
बर्खायाममा तराईको मुख्य समस्या सर्पदंश पनि हो। यसबाट जोगिन सर्प देख्ने बित्तिकै मार्ने लगायतका विभिन्न उपाय गरिन्छ। तर विराटनगरमा एक यस्ता व्यक्ति छन् जसले अभियानै चलाएर सर्पको उद्धार गर्दै आएका छन्।
उनी हुन् विराटनगर निवासी प्रेम विष्ट। स्नेक मेनका रूपमा परिचित उनी पूर्व पश्चिम राजमार्गमा पर्ने मोरङको मङ्गलबारे सब डिभिजन वन कार्यालयका सशस्त्र वनरक्षक हुन्। तर उनको काम र जिम्मेवारी अरू पनि छ। विष्टले पूर्वी नेपालका विभिन्न जिल्लामा पुगेर जिउँदा सर्पको उद्धार गर्छन्। सङ्कटमा परेको सर्पलाई छोप्छन् र सुरक्षित तवरले जङ्गलमा पुर्याइदिन्छन्।
यो के छ भने मैले आफूले देखेको कुरो र अहिले अब एक त म सर्पप्रेमी हो, सर्प भनेको प्राकृतिक प्रेमी हो र म चाहिँ सर्पप्रेमी हो। सर्पबाट धेरै कुराहरू चाहिँ लाभदायक छ र सर्प भनेको चाहिँ एउटा तपाईँको चाहिँ के छ भने एउटा धार्मिक आस्था राख्छ, यसले मनोरञ्जन आस्था राख्छ र आयस्रोत आस्था पनि राख्छ।
4200 भन्दा बढी विषालु सर्पकै उद्धार गरिसकेको विष्टको भनाइ छ। उनले पूर्वी नेपालमा सर्प जोगाउन अभियान नै चलाएका छन्। उद्धार गरेपछि सर्पको बारेमा सर्वसाधारणलाई पनि जानकारी गराउँछन्। अहिले स्थानीयले सर्प देख्ने बित्तिकै उद्धारका लागि विष्टलाई नै बोलाउँछन्।
अहिले चाहिँ 3700 जातका सर्प छन्, त्यसमा चाहिँ के अरे 3100 3100 जातका सर्पसँग विष हुँदैन, अनि 600 जातको सर्पसँग विष हुन्छ। 600 जातका सर्पमा पनि 400 जातका सर्पहरू समुद्रमुनि बस्छन्, 200 जातका सर्प जमिनमाथि बस्छन्। 200 जातका सर्पमा पनि नेपालमा के छ भने नेपालमा चाहिँ 80 जातका सर्पहरू भेटिएका छन्, त्यसमा 62 जातका सर्पमा विष छैन, 18 जातका सर्पमा विष छ हैन।
खोटाङका 48 वर्षीय विष्ट प्रहरी हवलदारबाट अवकाश प्राप्त हुन्। पर्यावरण जोगाउन सर्पको संरक्षण अनिवार्य रहेको उनको भनाइ छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, मङ्गलबारे, मोरङ।
नेपालबाट विदेशी कम्पनीले गत आर्थिक वर्षको 11 महिनामै नेपालमा लगानी गरे बापत कमाएको लाभांश बापत 38 अर्ब रुपैयाँ विदेश लगेका छन्। लगानी गरेर मुनाफा कमाउने अवसर भए पनि सरकारले विश्वास दिलाउन नसकेकाले विदेशी लगानी भने भित्राउन सकेको छैन। गएको आर्थिक वर्ष जम्मा 11 अर्ब 80 करोड रुपैयाँ मात्र विदेशी लगानी भित्रिएको छ।
गत आर्थिक वर्ष विभिन्न विदेशी कम्पनीले नेपालमा 63 अर्ब 71 करोड रुपियाँ लगानीको प्रतिबद्धता गरे, तर 11 अर्ब 80 करोड बराबरको लगानी मात्रै भित्रिएको छ। यो रकम अघिल्लो आर्थिक वर्षको तुलनामा 25% कम हो। लगानी घटे पनि नेपालमा भित्रिएका विदेशी कम्पनीले भने उल्लेख्य मुनाफा कमाइरहेका छन्। ती कम्पनीले गत आर्थिक वर्षको 11 महिनामा लाभांश बापत 38 अर्ब रुपियाँ आफ्नो देश लगेका छन्। नेपालमा हाल 2 खर्ब 93 अर्ब रुपियाँ विदेशी लगानी छ। यसको तुलनामा लाभांश हिसाब गर्दा 13% हुन्छ। अझ पछिल्ला वर्षहरूमा लगानी गरेका कम्पनीले प्रतिफल लिइसकेका छैनन्। मुनाफाको दर उच्च भए पनि सरकारले विदेशी लगानीकर्तालाई आकर्षित गर्न भने सकेको छैन।
विभागको मात्र तथ्याङ्क हेर्ने हो भने गत वर्ष आर्थिक वर्ष 74-75 भन्दा 75-76मा लगानी घटेको देखिन्छ, लगानी प्रतिबद्धता। तर हामीले समग्रमा नेपालमा लगानीलाई हेर्नलाई उद्योग विभाग र नेपाल लगानी बोर्ड नेपालको पनि दुइटै हेर्दाखेरि हाराहारी गत वर्ष र यो वर्ष लगभग बराबर छ, करिब 60 अरबको हाराहारीमा लगानीको प्रतिबद्धता भएको देखिन्छ।
विदेशी लगानीमा खुलेका उद्योग र कम्पनीले 2,58,000 जनालाई रोजगारी दिएका छन्, तर भित्रिएको लगानीको तुलनामा लाभांश 200% भन्दा बढी लगेकाले त्यसले शोधनान्तर घाटा भने बढाएको छ।
नेपालमा लगानी गर्नु चाहिँ फाइदा छ, लगानीभन्दा धेरै गुणा प्रतिफल आउँछ भन्ने यो एउटा राम्रो सकारात्मक पाटो हो यो। अब सरकारले र हाम्रो निजी क्षेत्रले यसलाई कतिको प्रचार प्रसार गर्न सक्छ। अब अर्को अवस्था हेर्ने हो भने चाहिँ विदेशी लगानीले नेपाली अर्थतन्त्रलाई त्यति टेवा दिन सकेन।
बाहिर गएको लाभांशका आधारमा पनि नेपाल लगानीका लागि उपयुक्त थलो हो भन्ने देखिन्छ। सरकारले विदेशी लगानी प्रवर्धन गर्न लगानी सम्मेलन गर्नुका साथै लगानीसँग जोडिने केही कानुन संशोधन पनि गरेको छ। तर पनि लगानीकर्ताले मुख्य रूपमा उठाउँदै आएको प्रशासनिक झन्झट भने अद्यपि कायम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
बाँकेका विभिन्न सहकारी संस्थाले पछिल्लो 3 वर्षमा करिब 50 करोड रुपैयाँ अपचलन गरेका छन्। सर्वसाधारणले खाइ नखाई जम्मा गरेको रकम झिकेर भ्रष्टाचार गर्दा पनि कारवाही नहुने भएपछि निक्षेप जोखिममा पर्ने क्रम बढेको हो।
2072 साल मङ्सिर र पुस महिनामा कोहलपुर स्थित बाँके बचत ऋण सहकारी संस्थाका कार्यकारी सञ्चालक खिमु श्रेष्ठ र सञ्चालक समितिका केही पदाधिकारीले 5,14,76,000 रुपैयाँ अपचलन गरे। जिल्ला अदालत बाँकेले रकम असुल गर्ने गरी 3 वर्ष जेल सजाय तोक्यो। तर 14,000 बचतकर्ताले अझैसम्म रकम फिर्ता पाएका छैनन्। शुभारम्भ बचत ऋण सहकारी संस्था, भूमि बचत तथा ऋण, आसमा बचत तथा ऋण सहकारी संस्था पनि रकम अपचलन गर्नेमा पर्छन्। यस्ता 6वटा सहकारी संस्थाका सञ्चालकहरूले बचतकर्ताको पैसा खाएर संस्था नै बन्द गरेका छन्।
तो हम तो मर जाइबे, जहर माहुर खाए के मर जाएंगे। हम कहाँ से लाएंगे, कुछ करेंगे। बहुत हमें तकलीफ होगा, इतना तकलीफ होगा कि का कहते। ना हम कमाए वाले ना हम चल वाले, हमको बहुत दुख हुआ।
3 वर्ष यता विभिन्न सहकारी संस्थाको करिब 50 करोड रुपैयाँ अपचलन भएको छ, जसमध्ये 3 महिना अघि नेपालगञ्ज स्थित सहकारी वित्तीय विकास संस्था प्रालीका सञ्चालक र कर्मचारीले 14,000 बढी बचत र सेयर लगानीकर्ताको 40 करोड रुपैयाँ अपचलन गरे, जुन अहिलेसम्मकै सबैभन्दा धेरै रकम हो। यस्ता भ्रष्ट सहकारी सञ्चालकलाई कारवाही गर्ने अधिकार स्थानीय तहसँग छैन।
एउटा स्थानीय तहभन्दा बढी स्थानीय तहहरूमा अथवा जिल्लाभरि कार्यक्षेत्र छ भने त्यसको क्षेत्राधिकार भनेको प्रदेश अन्तर्गत रहन्छ। प्रदेशले गर्छ भने हामी स्थानीय तहले त्यसको गर्दैनौँ।
सहकारी संस्थामा दिन प्रतिदिन खुलेआम भ्रष्टाचार भइरहेका तथ्य सार्वजनिक हुँदा समेत सरकार मौन बस्नु र अपचलन भएको रकम बचतकर्तालाई फिर्ता गरी संलग्नलाई कारवाही नगर्नुले वित्तीय अपराधमा संलग्नको मनोबल बढेको छ। सङ्घ र प्रदेश दुवै सरकारले सहकारी संस्थामा निगरानी बढाउन आवश्यक छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेश 2 सरकारले कमसल खालका सोलर पम्प महँगोमा किनेर किसानलाई अनुदानका नाममा वितरण गर्नुलाई के भन्नुहुन्छ? ए हेपा प्रवृत्ति, बी भ्रष्टाचार गर्ने कायदा र सी केन्द्रकै सिको। जनमतको अन्तिम परिणाम यस्तो छ। ए हेपा प्रवृत्तिमा 17%, बी भ्रष्टाचार गर्ने कायदामा 45% र सी केन्द्रकै सिकोमा 38%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, वन क्षेत्र ओगटेर बसेकाहरूलाई सरकारले किन लाल पूर्जा दिन खोजेको होला? ए बसोबास हटाउन नसकेर, बी अतिक्रमणकारीकै प्रभाव र सी भोटको राजनीति। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपालमा उत्पत्ति भएका 104 भाषामध्ये झन्डै 2 दर्जन लोप हुने अवस्थामा पुगेका छन्। मातृभाषी समुदाय र सरकार दुवैले संरक्षणमा चासो नदिएकाले यति धेरै भाषा लोप हुने अवस्थामा पुगेका हुन्।
नेपालमा शाहवंश स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेको पश्चिम लमजुङको दुरा समुदायको मातृभाषा लोपोन्मुख अवस्थामा छ। यस समुदायको जनसङ्ख्या देशभर 5394 रहे पनि यो भाषाको उद्गम स्थलमै भाषा राम्रोसँग बोल्ने 95 वर्षीय सोमा दुरा मात्र हुन्।
भनेर बिग्राउँथे। चाहँदो त मामुसु भनेर बोल्न पर्छ, आजकल त मान्दैन भनेको हो। बोल भन्दा जान्दैन भनेर सबै मान्दैन त नि, आफ्नो भाषा बोल भन्दा मान्दैन। कता जानु लाग्यो भने कता कलाई रे, कताबाट आएको भने कता कलाई रे, त्यसो भनेर बोल्न पर्छ।
दुरा मात्र होइन, कुसुन्दा, काइके, बनकरिया, कागते, बराम, लिखिम, सुरेल, कुर्माली, मालपाण्डे, फाङदुवाली लगायत 22वटा मातृभाषा पनि लोप हुने अवस्थामा छन्। सरकारले 1000 भन्दा कम मानिसले बोल्ने भाषालाई मृतप्राय भाषाको सूचीमा राखेको छ। मातृभाषामा पठन पाठन नगराइनु, व्यवहारिक प्रयोगमा नआउनु, भाषा नीतिकै अभाव लगायत कारण लोप हुने अवस्थामा आएको हो।
एउटा पनि वक्ता पाली भाषाको छैन भन्दाखेरि अब विदेशमा पाली भाषा बोलिन्छ तर नेपालमा उत्पत्ति भयो भने त्यो भाषा नेपालको अब अहिले सम्बन्धबाट टुटेको छ। त्यस कारणले यस्तो चाहिँ अब अहिले हेर्दाखेरि 22वटा भाषा चाहिँ करिब करिब तत्कालै हामीले केही नगरी नहुने अवस्थामा छन्, 37वटा मध्ये पनि। र अरू कतिपय जस्तै साङ्केतिक भाषाहरू पनि त्यही सङ्कटमा छन्।
भाषा आयोगले लोप हुनबाट जोगाउन अहिले 47वटा लोप उन्मुख भाषाको वर्ण निर्धारण, शब्द सङ्कलन, शब्दकोश, व्याकरण र इतिहास लेखनको काम गरिरहेको छ।
47वटा भाषामा चाहिँ प्रत्यक्ष रूपमा यो भाषाको संरक्षण सम्वर्धनको काम हामीले गरिरहेछौँ। 47वटा मध्ये पनि 101वटा कार्यकलापहरू जस्तै त्यसको लागि वर्ण निर्धारण गर्ने, शब्द सङ्कलन गर्ने, त्यसपछि शब्दकोश निर्माण गर्ने, अब पाठ सङ्कलन गर्नेदेखि लिएर व्याकरणका कुरा पनि त्यसमा जोडिन्छन्। यी सबै यावत भाषाको पूर्णता दिनुको लागि हामीले 101वटा कार्यक्रम चाहिँ अहिले सम्पन्न गरिसकेका छौँ।
बहुभाषा र संस्कृति नै नेपालको पहिचान हो। यसैले देशभित्र उत्पन्न भएका भाषालाई लोप हुन नदिन भाषा नीतिसँगै ठोस कार्ययोजना ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि लमजुङ सहकर्मी आश गुरुङ, क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज। पाल्पाको रिब्दीकोट गाउँपालिकाका स्थानीयलाई हामीले सोधेका छौँ, न्यायिक समितिबाट कस्तो न्यायिक छिनोफानो भइरहेको छ?
जनताको आवाज।
यो न्यायिक समितिले राम्रो काम गरेको छ र विभिन्न किसिमका मुद्दाहरू चाहिँ मिलान गरेको छ।
जति मुद्दाहरू चाहिँ उहाँ समक्ष आउँछ, उहाँले चाहिँ एउटा महिलाहरू उही महिला समूह आमा समूहलाई मिलाउनुहोस् भनेर चाहिँ आफ्नो जिम्मेवारी पन्छिनी।
यहाँ विभिन्न किसिमका मुद्दाहरू 1 देखि 8वटै वडाका मुद्दाहरू पर्ने गरेका छन् र सहज सरल ढङ्गबाट मुद्दाहरूको फैसला भइरहेको छ र स्थानीय जनताहरू पनि धेरै खुसी हुनुभएको छ।
यहाँबाट धेरैजनाले चाहिँ न्यायिक पाएर माथि जुन अदालत धाउन पर्नेमा पनि यहीबाट मेलमिलापको कार्यान्वयन पक्ष गरेर चाहिँ अघि बढेको जस्तो मलाई आफूले सुनेको देखेको लागेको छ।
जे अधिकार छ गाउँपालिकामा त्यो चाहिँ नि उहाँहरूले चाहिँ नि अब त्यही अनुसार अगाडि बढ्नु भएको छ र राम्रै चाहिँ न्याय दिनुभएको छ।
घरेलु हिंसाहरू सम्बन्धी पनि आउनुहुन्छ अनि सम्बन्ध विच्छेदका कुरा पनि यस्तै घरायसी उसमा आउने गर्नुहुन्छ र सकेसम्म यहीँ जो मिलाउने प्रयास गर्नुहुन्छ त्यसमा सबै सन्तुष्टि पनि हुनुहुन्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा मात्रै अहिलेसम्म 21वटा स्वर्ण पदक दिलाएको कराते नेपालका लागि आशा लाग्दो खेल हो। तर भारतमा भएको 12औं सागमा कराते खेललाई नै सहभागिताबाटै वञ्चित गरिएको थियो। यसपालि भने आफ्नै भौतिक पूर्वाधार बनेको र साग पनि नेपालमै हुन लागेकोले करातेका खेलाडी र प्रशिक्षक दुवैलाई हौसाएको छ।
कराते नेपालको लोकप्रिय खेल हो। ग्रासरुट लेभलको स्कुलदेखि नै खेलाइने भएकाले करातेका खेलाडी पनि अरू खेलभन्दा धेरै छन्। त्यसैले पनि यसपटकको साग छनौटमा 52 पुरुष र 32 महिला गरी 84 जना खेलाडीको सहभागिता छ। ती मध्येबाट बन्द सत्रमा 18 पुरुष र 15 महिला गरी 33 जना राख्ने कराते सङ्घको तयारीले यसपटक प्रतिस्पर्धा पनि कडै हुने देखिएको छ। त्यसो त यसपटक राम्रो सुविधा पाएकाले खेलाडी खुसी देखिन्छन्। त्यसमाथि घरेलु एरिनामा हुने सागमा दर्शकको पनि उत्तिकै साथ पाउने भएकाले मौकाको सदुपयोग गर्ने योजनामा छन् खेलाडीहरू।
अहिले चाहिँ हामीलाई अलिकति कन्फिडेन्टै छ, हामीले आफ्नो क्याटेगोरीमा चाहिँ गोल्ड मेडल ल्याउँछौँ भनेर, किनकि आफ्नो यो मदरल्यान्ड भएपछि आफ्नो रिङ पनि आफूलाई अलिकति एक्सपिरियन्स्ड हुन्छ। अनि त्यसपछि रेफ्रीहरू पनि अलिकति हामीलाई अलिकति सपोर्टै गर्छन् होला। हामीले आफ्नो बेस्ट दियौँ भने धेरै चान्सेस छ गोल्ड मेडलहरू आउने चाहिँ आफ्नो क्याटेगोरीमा।
प्रथम कुरा त आफ्नै देशमा होम ग्राउन्डमा आफूले खेल्दाखेरिको महत्त्व र आफूलाई पाउने दर्शकहरूको सपोर्ट र नेपाल राष्ट्रलाई हामीले प्रतिनिधि गरेर आफ्नो देशमा आफैले खेल्दाखेरि भनेको हामी एकदम हर्षित छौँ। त्योमाथि अब करातेको आफ्नै हल गेम पनि यहीँ हुने कुरा भएको छ, त्यसले गर्दा हामी अहिले ट्रेनिङ पनि यहीँ गरिरहेका छौँ। त्यसैले हामीलाई होम ग्राउन्ड भएको कारणले गर्दा एकदम मनोबल उच्च भइरहेको छ।
नेपालमै भएको आठौं सागमा करातेले मात्रै 14वटा स्वर्ण पदक राष्ट्रलाई दिलाएका थिए। त्यसपछिका सागमा भने करातेले 3 भन्दा धेरै स्वर्ण पदक जित्न सकेको छैन। यसपालि 19 स्वर्णका लागि गर्ने प्रतिस्पर्धामा करातेले पुरानो साख फर्काउने लक्ष्य राखेको छ।
आठौँ साफ गेममा 14वटा गोल्ड मेडल, एउटा सिल्भर र एउटा काँस्य ल्याएर सेकेन्ड पोजिसन ल्याउनेमा महत्त्वपूर्ण पोजिसन कराटेले ल्याएको थियो। त्यस पछाडि हाम्रो पोजिसन गिर्दै गयो, तर आठौँ पछाडिको जुन रेकर्ड हाम्रो ब्रेक भएको छ, तल गिर्दै गएको छ, त्यो रेकर्डलाई चाहिँ हामी उकास्ने काम गर्छौँ। आठौँ पछाडिको रेकर्ड चाहिँ हाम्रो राख्ने कोचहरू, मेरो पनि अहिलेसम्मको अध्ययन त्यस्तो लागेको छ मलाई।
पदकमै जोडिएर करातेका खेलाडीले अहिले दैनिक 2 पटक अभ्यास गरिरहेका छन्। सेवा सुविधामा पनि कुनै कमी नगरिएकोले खेलमा निखार आएको छ भने खेलाडीको मनोबल पनि उच्च छ। यसको मुख्य लक्ष्य करातेको साख फर्काउनु नै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा प्रदीप लेखी, काठमाडौँ।
पर्वत जिल्लावासीले खेलकुद मैदानका रूपमा प्रयोग गर्दै आएको कुस्मा नगरपालिकाको रोहोटे गोदामको 10 रोपनी क्षेत्रफलमा रहेको मैदान अहिले प्रयोगविहीन भएको छ। पहिले म्याग्दी, बागलुङ र पर्वतका खेलप्रेमीले भरिभराउ हुने यो मैदान आजभोलि सुनसान बनेको छ।
विक्रमसम्म 2041 सालमा नेपाल पुलिसले प्रयोग गर्दै आएको यो मैदान सङ्कटकाल यता नेपाली सेनाले प्रयोग गरेको थियो। त्यसपछि सबैका लागि यो मैदान खुल्ला थियो। स्थानीय जनप्रतिनिधि चुनिएपछि मैदान चाक्लो बनाउने र प्रदेश स्तरीय प्रतियोगिता आयोजना गर्ने उद्देश्य राखेर नगरपालिकाले मैदान निर्माण गर्न थालेको केही महिनामै बजेट नभएको भन्दै निर्माण कार्य रोकिँदा मैदान निर्माणको काम अल्पत्र परेको छ।
हामीले जुन सीमित स्रोतबाट सोचेका थियौँ, जस्तै मान्यो कि 50,000मा हामीले ब्याडमिन्टन कोर्ट बन्छ भन्ने चाहिँ हामीले सोचेका थियौँ, त त्यसैलाई 2 लाखभन्दा माथि चाहिँ लाग्ने अवस्था आउँदो रहेछ। त्यो चौर चाहिँ सम्म बनाउँदै जाँदाखेरिमा पनि धेरै खालको लगानी लाउने, त्यहाँ पुरै चाहिँ फराकिलो बनाएर बनाउनु पर्ने, त्यसलाई चाहिँ सम्म बनाउनुको लागि पनि लागत थुप्रै लाग्ने भएको हुनाले हामीले जुन पैसा छुट्यायौँ त्यो अपुग भएको कारणले चाहिँ तत्कालको लागि अलपत्र जस्तो देखियो।
पहिले म्याग्दी, बागलुङ र पर्वतका खेलप्रेमीहरूले भरिभराउ हुने रोहोटे गोदामको खेलकुद मैदान आजभोलि सुनसान छ। स्थानीय तहका जनप्रतिनिधि चुनिनुभन्दा पहिला यहाँ क्रिकेट, फुटबल, भलिबल लगायतका प्रतियोगिता आयोजना हुन्थे। स्थानीय तहको निर्वाचन लगत्तै यो मैदानलाई जिल्लाकै उत्कृष्ट खेलकुद मैदानका रूपमा विकास गर्न भन्दै मैदान चाक्लो बनाउन सुरु गरेर काम बिचैमा छाड्दा मैदान प्रयोगविहीन बनेको हो। पटक पटक मैदान बनाउने भन्दै अहिले पनि विभिन्न निकायले नाप जाँच गर्दा स्थानीय वाक्क दिक्क बनेका छन्।
त्यो गिरानलाई अहिले दुनियाँले देखाउँदै कोतार्दै के के नाप्ने जाँच्ने खाने बाटो मात्रै झन् गिरान बिग्रेर खतम भयो। यो कसरी हुन्छ? यसलाई जेका त्यही हुन चाहन्छ, हामी अरू केही चाहन्न।
यो राम्रो देख्न पाए हुँदो भन्ने हाम्रो धारणा छ। यो बनाउनै पर्छ, नबनाई हुँदै हुँदैन, कसरी बनाउनु पर्छ।
खेल मैदान नहुँदा पर्वतमा खेल गतिविधिको काम ठप्पै छ। सुरुमा 3 लाख रुपैयाँको लगानीमा जग्गा चाक्लो बनाउने काम भए पनि अहिलेसम्म मैदान व्यवस्थित हुन सकेको छैन। खेल मैदानको अपुरो काम पुरा गर्न स्थानीय खेल प्रेमीले नगरपालिकासँग स्रोत जुटाइदिन आग्रह गरेपछि नगरपालिकाले मैदान निर्माणका लागि चासो देखाएको छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, गोदाम पर्वत।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अबदेखि विश्व टेस्ट च्याम्पियनसिप खेलाउने भएको छ। एक दिवसीय र विशेष गरी T20 cricket बढी लोकप्रिय भइरहेका बेला आइसिसीले क्रिकेटको परम्परागत फर्म्याट जोगाउन भन्दै टेस्ट च्याम्पियनसिप खेलाउने भएको हो। 2 वर्षसम्म हुने टेस्ट च्याम्पियनसिप अगस्त 1 मा सुरु हुनेछ। आइसिसीले 16 महिना अघि सार्वजनिक गरेको वरीयतामा उत्कृष्ट 9मा रहेका टिमले च्याम्पियनसिपमा भाग लिनेछन्, जसमा Bharat, Pakistan, Bangladesh, Sri Lanka, Australia, England, New Zealand, West Indies र दक्षिण अफ्रिका छन्। यी टिमले 27 सिरिजमा 71 खेल खेल्नेछन्। प्रतियोगिता दुई पक्षीय सिरिजका रूपमा रहनेछ। हरेक टिमले 3 होम र 3 अवे खेल खेल्नेछन्। पहिलो प्रतियोगिताका रूपमा अस्ट्रेलिया र इङ्ल्यान्ड बीच एसेस सिरिज हुनेछ। टेस्ट सिरिजका खेल सम्बन्धित देशले नै आयोजना गर्ने र त्यसलाई आफूले सहयोग गर्ने आइसिसीले जनाएको छ। प्रत्येक खेल बापत अङ्क प्रदान गरिनेछ। शीर्ष दुई टिमले 2021 को जुनमा इङ्ल्यान्डमा फाइनल खेल्नेछ। अमेरिकाकी धावक डालिला मोहम्मदले महिलाको 400 मिटर हर्डल्समा 16 वर्ष पुरानो विश्व कीर्तिमान तोडेकी छिन्। सन् 2016 को रियो ओलम्पिककी स्वर्ण विजेता डालिलाले युएस एथलेटिक्स च्याम्पियनसिपको अन्तिम दिन आज 52.20 सेकेन्डको नयाँ कीर्तिमान बनाएकी हुन्। 29 वर्षीय डालिलाले सन् 2003 मा रसियाकी युलिया पोचेनकिनाले बनाएको 52.34 सेकेन्डको कीर्तिमान भङ्ग गरेकी हुन्। उनले 2015 को विश्व च्याम्पियनसिप रजत विजेता सेमियर लिटिल र अमेरिकाकी अन्डर 21 रेकर्ड होल्डर सिडनी मेक्लिन र आस्ले स्पेन्सरलाई पछि पारिन्। मेक्लिन 52.88 सेकेन्डमा दूरी पुरा गर्दै दोस्रो तथा आस्ले 53.11 सेकेन्डमा दूरी पुरा गरी तेस्रो भए। कान्तिपुर खेल समाचार अहिले यति नै।
धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।